खाजा चाहिँ छ हाम्रो चटपट चटपट छटपट छटपट।
ला रातो न रातो भएछ ऊ।
ओ रातो न रातो पिल्छेछ।
सेवारो गुड मर्निङ साथीहरू, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अहिले एक भारी दाउरा ल्याएर पनि माथि डाँडाबाट भ्लग स्टार्ट गर्दैछु। मेरो युट्युब च्यानललाई हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आज हाम्रो दिनभरिको काम भनेको माथि जङ्गलबाट दाउरा ल्याउने, ओसार्ने, राख्ने काम छ है साथीहरू। अहिले चाहिँ फेरि एक भारी ल्याएर हामी फेरि जङ्गल माथि जाँदैछौँ। हेर्दै गर्नुहोला मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
हेलो, अब चाहिँ हामी लाग्यो दाउरा बोक्न।
जेठानी देउरानीको है लाग्यो जङ्गलमा दाउरा बोक्नु। खुलेको होइन, किनेको। हजुर लाग्यो है साथीहरू सबै। दिदी नसकाउनु हुने, नसकाउनु हुने, लु जाउँ न अनि छिटो। सासुआमा बुढी भए पनि निकै डर हुनुहुन्छ क्या, मभन्दा खतरा हुनुहुन्छ। यस्तो लाग्नु होला है साथीहरू, तपाईँहरू पनि काम गर्दा यति सजिलो हुँदो रहेछ कि होइन त।
काम गर्दा
नसकाउने आज हामीलाई के ल्याएको यो चाहिँ
लट्टेको हेर्न कस्तो रातो पो भएको रहेछ म त।
घर लिप्ने भनेर
अघि 4 बजी उठेर सक्छु भनेको थिएँ।
कस्तो छ नि। हिजै तँलाई त्यत्रो भनेको होइन सघाएँ भनेर बिर्सिस्। ए ल छिटो छिटो तयारी गर्न नाम सुन्न सुन नि, ल तयारी गर्न छिटो। के को खरायोले फेरि जन्माएछ खोइ? ए ऊ त्यहाँ लुकाएको रहेछ नि। वा कति राम्रो राम्रो खरायो छ। कुन कुकुर आयो अबुई, कति साह्रो तर्सिन मचिन दाईको कुकुर आयो होला भनेर। ऊ माथिको जङ्गलमा पुग्नु पर्ने, कम्ता गाह्रो छ साथीहरू। यस्तो जङ्गलको छेउमा पनि बाँदर घारीमा पनि यहाँ एकजना दाईले चाहिँ ड्रागन फ्रुट रोप्नु भएको छ। कति धेरै फल्छ भनेपछि आयो है आयो, ठुलो जङ्गल आयो है साथीहरू, आयो सुरु भयो। अब हामी जङ्गल पसेको हो कि होइन हौ? बोल्दैन नि त मेरो साथीहरू त।
अब चाहिँ छिर्यो जङ्गल।
जङ्गल छिरियो अब चाहिँ सबसे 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 भन्दा सबसे उकालो आयो है।
आमाले फुल देखाउँदै हुनुहुन्छ।
ला
त के पो भन्छ हौ यसको नाम त उयो पो अरे त,
के पो थाहा छ यसको नाम? के पो भन्छ?
ऊ
टाँटकी टाँटकी आँप कि के आँख
काप। ए काप त खाने पो हुन्छ त अमिलो। आँख अरे। यसले चाहिँ फेरि दाँतमा केटाले खाएको दाँतमा चोप्लाउँदा पनि निको हुन्छ अरे।
हो?
हजुर
आया
अहिले त राम्रो देखिँदो रहेछ, पत्करहरू पनि झरेर। हाम्रो गाउँ चाहिँ राम्रो होइन, यो सबै दूषित प्रदूषित।
के क्या कस्तो धुवाँ धुवाँ लागेको छ नि। उज्यालो हुनुपर्ने के भएर धुवाँ आएको?
यो उयोबाट चितरी जाने जङ्गलमा उ लाग्यो अरे नि त।
ए हो र,
कति साह्रो फुर्तिलो त हामी त यो खै हाई आइरहन्छ त।
फुर्तिलो हुनु पर्यो नि हो पर्यो।
बिहानै उठेर उता जानुहुन्छ रक्सी बसाएर।
यहाँ चाहिँ हाम्रो बस्ने ठाउँ है, जहिले पनि हाम्रो बिसाउने ठाउँ होइन।
जाँदा पनि बिसाउने, आउँदा पनि बिसाउने, पानी
घाँस काटेर आउँदा पनि जाँदा पनि
मलाई चाहिँ तिर्खै लाग्यो है अब उकालो हिँडेर।
राम्रो। कति छिटो तिर्खा लाग्यो भिडियोमा त।
आमामामा काला हेर न।
काला है काला साथीहरू काला, खै कता गयो? ओ ओ ला उफ्रो उफ्रो उफ्रो, खै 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 जुम गरौँ न। ऊ त्यो चाहिँ ऊ यसले त कुखुराहरू पनि खान्छ होइन काला।
ल ल ल झर। हाम्रो रातमाटे डाँडा भनेको चाहिँ यही हो। बल्ल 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 तल्ल पुग्यो।
यो चाहिँ मोरङ
अब उतादेखि यहाँदेखि मुनिपट्टि जानुपर्छ, गएर पनि त्यहाँदेखि मुनि।
सुनसरीदेखि मोरङ।
यहाँनिर चाहिँ के चारो घाँस दाउरा ल्याउँदाखेरि यहाँ बिसाएर बस्छौँ नि हामी सधैँ,
के मेरो यहाँ आइपुग्छ होइन, अनि सर्छ, अनि त्यहाँबाट यहाँ
मजा हुन्छ। घाम लागे पनि यो रुखहरू सबै भएकोले गर्दा शीतल हुन्छ क्या यहाँ चाहिँ। थाकल र यो कसरी खानु?
थाकल उयो भित्र यसो यो भित्र यसरी चोक्नु पाकेको छैन, यो काँचो भर्खर सानो सानो पाकेपछि
पाकेको छ, यत्तिकै पाक्यो,
भर्खर सुरु हुँदैछ।
रातो कालो हुन्छ।
टल्लो पो हुँदो रहेछ त,
भित्रको दाना खानु
दाना गुलियो हुन्छ।
यो पाकेको छैन हौ, राखे।
गुलियो के हुन्छ, पाकेको छैन क्या।
म ओह्रालोमा त बाटो त खतरा रहेछ त हौ। यस्तो गरेन भने त बाटो आउनै नसकिने रहेछ है। भारी लाउनु सुरु भयो। अब कान्छी भारी पुग्यो
पुग्यो मेरो।
मेरो
चारवटादेखि त बोक्नै नसकिने रहेछ है, गरौँ न गरौँ।
दिदीको सक्नुहुन्छ है त्यो भन्दा त। अब एउटा लाउनु न, ऊ हल्कै उचाल्नु भयो, अलिक एउटा लाउनु अब दिदी।
सानी चाहिँ एउटा लाउनु दिदी, यो सजिलो छ होला हौ, हेर्नु त अलि हल्का।
यस्तो ठाउँबाट कसरी निकाल्नु नि हे भगवान्। लु बोकौँ है साथीहरू, आमाले भारी ऊ पर पुऱ्याइसक्नु भयो। लु दिदीको पालो पहिलो, हाम्रो रमेशले दिदीको पहिलो भारी सक्नुहुन्न भने एउटा निकालिराखौँ है,
लु लु ठेल्नु नि यहाँ। ल है त, यहाँ फेरि बोक्छु ल।
सक्नुभयो भने लैजाउँ, सक्नु भएन भने एउटा निकालिराखौँ।
यो किन यो यतापट्टि हल्लिन्छ होला।
आमामामा यतिको चाहिँ भारी हुनुपर्छ है साथीहरू। आमामामा रमेशले दिदी जतिको त
अहिले लड्यो भने
लड्यो भने चाहिँ
कान्छीको पनि भारी चाहिँ यतिको चाहिँ खत्रै छ है।
कहाँ राख्नु अनि हो
यता फेरि हाम्रो दिदीको बब्बाल छ, बब्बाल फेरि। आमामा जम्मा जम्मी कतिवटा रहेछ भने 1 2 3 5वटा।
पाँचवटाले मान्छेको यहाँनिर के भन्छ, दाँतदेखि पसिना नै झार्ने भयो, भुँडादेखि आँसु पनि झर्ने भयो।
बोजू दौरा पहिलो ओह्रालो।
ला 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 ला
यतिको चाहिँ देख्नै हो।
कान्छीले पनि बोको है, बोको बोको है। लु दिदी बोक्नु कि मलाई
सल चाहिँ कहाँ भुसारी पठाएछु।
यो पनि सक्दो रहेछ हौ।
म सक्दैन सल्कान्छ हो। देखाउनु न। कान्छीले फेरि अलिकति थप्नु भएको छ।
बिस्तारो।
अब माइलीले पनि थप्छ कि के गर्छ है, हेरौँ है, बोकी हेर्छु त्यसपछि। आयो साथीहरू खाजा आयो, खाजा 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 खाजा।
आजको हाम्रो खाजा
आजको हाम्रो दाउरा बोक्दाको खाजा आयो है। दुई भारे दाउरा ल्याएपछि खाजा खानुपर्ने हुन्छ साथीहरू। अब हाम्रो खाजाको व्यवस्था हुँदैछ यहाँनिर। खाजाको खाजा चाहिँ होइन साथीहरू, बुढोदेखि भुरादेखि होइन, भुरादेखि बुढा बुढीसम्म सबैले हुने खाजा भनेकै चटपटे एकदम फेमस खाजाको रूपमा लिन सकिन्छ यसलाई चाहिँ होइन।
केटाकेटीदेखि पानी
त्यही भएर हामीले पनि चटपटे नै बनाइरहेछौँ।
तिर्खा लाग्यो क्या मलाई चाहिँ साह्रै।
अनि डिउ चटपटे एउटा काका अघि नै धोएर ल्याएको।
पानी हात धोएर त्यही धोएर आउँछु नि।
अनि यो के भन्छ, यहाँ के के छ, प्याजहरू पनि लाउनु भएको छ आमाले।
छ प्याज टमाटर खुर्सानी।
ए प्याज टमाटर खुर्सानी सबै रहेछ साथीहरू। अब बनाउँछौँ खान्छौँ, अनि एक भारी फेरि जङ्गलमा लिनु जाने, अनि त्यस पछाडि चाहिँ घरमा जाने।
स्कुटी किन्नु सक्छु भनेको हो कि के हो? कहिले 2 लाख हुन्छ अरे। एक महिनामा स्कुटी किनिदिन्छ अरे हौ।
4-5 लाख कमाउँछ होला।
अस्ति विश्वसँग इन्टरभ्यूमा त्यस्तो भन क्या, म स्कुटी चाहिँ किन्न सक्छु भनेर भन्नु।
आया हात गलो,
भाउजूको पनि छ प्र्याक्टिस जा।
रमाइलो गर्दै जानु। आयो गलिसक्यो त हौ साथीभाइहरू।
कतिको मजा आइरहेछ अनि मजा आएको छ।
भारी बोकेर मजा आइरहेको छ।
बाटो चाहिँ खतरा छ है, खतरा खतरा। रात डाँडाको बाटो हेर्नु होला साथीहरू, बब्बाल छ है। अबुई यता तल जाँदा त भिड हेर्नु है साथीहरू, भिड। आम्मामामामामा होइन हौ यो।
भिड भन्दाखेरि
ल हामी चाहिँ अहिले सेकेन्ड बस्ने ठाउँमा आइपुगिसक्यौँ साथीहरू। यहाँ हेर्नु होला हाम्रो भारीहरू पनि, यो चाहिँ मेरो भारी हो, अनि यो बहिनीको, यो दिदीको। खतरा छ है मुढा त।
यो चाहिँ हाम्रो साइली भाउजूको भारी। हाम्रो साइली भाउजू चाहिँ अलिक बिरामी हुनुहुन्छ अहिले।
ओ होइन हौ बिरामी, के को बिरामी? शुभ खबर पो छ, शुभ खबर हो, शुभ खबर। उठ्नै गाह्रो छ।
यतिको त देख्यो, यतिको त देख्यो गाई चर्ने। ल है साथीहरूले
धन्न पोखेन रहेछ नि।
उठाउनु नि, उठाउनु।
खुट्टा भाँचिएन, खुट्टा धन्न भाँचिएन नि। दौरा
यो यस्तो क्या साथीहरू, किनभने नि यो पत्ता छ नि, यो पत्तामा टेकेपछि ओभर चिप्लो छ क्या, त्यही भएर।
अन्त गरौँ सदा अनि यो मुढा एउटा मात्र बोक्छु भन्दा नमान्ने। अनि
बुहारी परेपछि त गाह्रो हुन्छ, छोरी भए त एउटा बोक्दा पनि हुन्थ्यो होइन।
सारौँ त दिदी।
ल ल ल ल ल दियो दियो जेठानी देउरानीले।
यत्तिको भएपछि त किन
लडेर हेर्नु त यस्तो पिल्छु भारी
यहाँ पनि पो त
गाह्रो छ गाह्रो। ला रातो न रातो भएछ ऊ।
ओ रातो न रातो पिल्छेछ नि।
ओ माइला गट।
ल साथीहरू, हाम्रो दाउरा बोकाइको दोस्रो दिन हो, अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। त्यसैले मेरो भिडियोलाई हेरेर इन्जोय गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु र मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Bye bye.